जति मिल्छ त्यति हान्यो, अनि त्यसपछि अनि गरौँला।
यतापट्टिको पिलर पनि यसो हान्देऊ न दुइटा। उहाँहरू खुसी हुनुहुन्छ। अहिले यहाँ स्पोर्ट्स पार्क बन्दैछ, यहाँ राम्रो छ। यो टोलको मान्छेले चाहिँ एकदम सुविधा पाउने र हरेक कुराको चाहिँ स्पोर्ट्सहरू गेमहरू खेल्ने गरेर यहाँ पार्क बन्दैछ। त्यस कारणले यहाँको जनताहरू धेरै खुसी हुनुहुन्छ।
खाली गर्दै हुनुहुन्छ?
खाली खाली गर्दैछु हजुर।
पछिल्लो समय काठमाडौँ महानगरलाई एउटा प्रश्न उठेको छ दाइ, जस्तै काठमाडौँ महानगरले राम्रा राम्रा संरचनाहरू पनि डोजर चलाएर भत्काइरहेको छ, त्यसैलाई केही प्रयोजनमा ल्याए पनि हुन्थ्यो भन्ने जनताको चासो छ, के भन्नुहुन्छ दाइ?
होइन, त्यो पनि गलतै भयो नि। जुन हामी खोला नालाले जुन अतिक्रम गरेको जग्गाहरू खाली गरेर गर्ने भनेर हामी आफै हिँड्ने, अनि फेरि महानगरले नै त्यही संरक्षण राख्यो भने त उनीहरू र हाम्रो केही फरक परेन नि।
दर्शक यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा छौँ। वडा नम्बर 10 का जनप्रतिनिधि वडा सदस्य सतीश तन्दुकार हुनुहुन्छ, यहाँ एक्सनमा हुनुहुन्छ, के हुँदैछ बुझ्दैछौँ। दाइ नमस्कार।
नमस्कार जोजोलपा।
यो यति बेला तपाईँहरू डोजर लिएर एक्सनमा देख्यौँ, के हुँदैछ दाइ?
यो हामीले पार्क, यो जुन भद्रकाली स्पोर्ट्स पार्क हामीले यो खाली गर्दाखेरि यो 2 वर्ष अगाडि पनि हामीले अलिकति भड्काएको थियौँ। अहिले चाहिँ नि यो ठेक्का लगाइसक्यो। ठेक्का लगाएको हुनाले यो पार्क चाहिँ एकदमै छिटो अब बनाउनु पर्ने भएको हुनाले काम सुरु गर्नाले यो चाहिँ नि यो एउटा घर थियो यहाँ, त्यो चाहिँ नि आफैले भड्काउँछु भनेर हामीले चाहिँ त्यतिखेर अलिअलि भड्काएर छोडिदियौँ। अहिले हेर्न सक्नुहुन्छ तपाईँ यहाँ पुरै त्यो ड्रग्स खानेदेखि लिएर राति सुत्नेदेखि लिएर त्यहाँ सबैको त्यो सामानहरू राख्ने सबै उ गरेर रहेछ। त्यही भएर अब हामीलाई चाहिँ यो पार्क बनाउन एकदम अब ढिला हुन्छ भनेर हामीले चाहिँ यो जिरो लेभलबाट चाहिँ काम सुरु गरेको चाहिँ
ए हजुर, भनेपछि अव्यवस्थित थियो त्यो चाहिँ अब व्यवस्थित बनाउँदै हुनुहुन्छ र यहाँ पार्क बन्दैछ,
एकदम राम्रो सुन्दर पार्क बन्दैछ। त्यही भएर यो घर पनि हाम्रो यो घर पनि परेको हुनाले आज चाहिँ यो हामीले चाहिँ यो सबै जिरो लेभलमा ल्याउँदैछ, खाली खाली गर्दैछ हजुर।
सबै खाली गर्दै हुनुहुन्छ। पछिल्लो समय काठमाडौँ महानगरलाई एउटा प्रश्न उठेको छ दाइ, जस्तै काठमाडौँ महानगरले राम्रा राम्रा संरचनाहरू पनि डोजर चलाएर भत्काइरहेको छ, त्यसैलाई केही प्रयोजनमा ल्याए पनि हुन्थ्यो भन्ने जनताको चासो छ, के भन्नुहुन्छ दाइ?
होइन, त्यो पनि गलतै भयो नि। जुन हामी खोला नालाले जुन अतिक्रम गरेको जग्गाहरू खाली गरेर गर्ने भनेर हामी आफै हिँड्ने, अनि फेरि महानगरले नै त्यही संरक्षण राख्यो भने त उनीहरू र हाम्रो केही फरक परेन नि। होइन, हामीले त खाली जग्गा कसै जुनै पनि जतिसुकै घर होस्, जेसुकै होस्, त्यहाँ जेसुकै होस्, स्कुल होस्, घर होस्, जसले खोला नाला मिचेर जुन सार्वजनिक जग्गा मिचिरहेको छ त्यसलाई त हामीले त जिरो गर्ने हो नि त। अनि जस्तो
जिरो गरेर नयाँ प्रयोजनमा फेरि ल्याउने,
नयाँ, अनि त्यसपछि अब के गर्ने हो, त्यहाँ पार्क बनाउने कि त्यहाँ बुढाबुढी आएर त्यसो आएर के गर्ने त्यो
आराम गर्ने खालको, व्यायाम गर्ने खालको, ध्यान गर्ने खालको पछिल्लो समय गरिरहनु भएको छ।
त्यो गर्ने। अब यहाँ हो त्यसरी लिनुभयो भने त यहाँ बिल्डिङै बिल्डिङ हुने भयो क्या। तपाईँले भने जस्तो गरेर जस्तो यो घर अब सिँगै छ, यो भनौँ यो गुम्बा छ, अब यो गुम्बालाई पनि हामीले व्यवस्था गर्ने भन्ने हाम्रो प्लानिङमा छ।
ए हजुर,
यो मेयर साहबसँग कुरा भइरहेछ, यसलाई चाहिँ अन्त सार्ने भनेर।
ए हजुर, ए हजुर,
अब उहाँले भन्नुहुन्छ यो गुम्बा तपाईँहरू राख्नु भन्नुहुन्छ, तर हामीलाई यहाँ राखेर यो यस्तो राम्रो स्पोर्ट्स पार्क एउटा त्यहाँ घर भयो भने त राम्रो भएन।
ओहो
हामी चाहिँ नि यसलाई पनि व्यवस्था गरेर यसलाई चाहिँ कानुनी हिसाबमा हुन्छ कसरी लगेर व्यवस्थापन गर्ने, हामी यसलाई पनि एक ठाउँमा व्यवस्थापन गर्ने, अनि यो ठाउँलाई चाहिँ नि एकदम मैदानै बनाउने, खेलकुद मैदान हुन्छ क्या।
हजुर।
हजुर
भनेपछि जनताहरूको यो भनाइलाई यसरी चिर्न चाहनुहुन्छ, जसरी संरचना कुनै प्रयोजनमा ल्याए पनि हुन्थ्यो भन्ने चाहिँ त्यो जनताको भनाइ थियो, तर स्पष्ट यही हो कुरा
हजुर, त्यो भयो भने कुनै पनि त्यो महानगरले नि लियो भने फेरि त्यो महानगरले नै फेरि कब्जा गरे जस्तो भन्ने फेरि सन्देश गयो नि त।
हजुर,
अनि महानगरले त लियो किन लियो भन्दाखेरि महानगरले किन लिने भने सबैलाई 3 करोड जनताहरू हुन्छ या सबैजनालाई महानगरवासीलाई भनौँ उहाँहरू आएर बस्ने एउटा ठाउँ बनाउने हो नि त।
महानगरवासीलाई।
त्यो घर लिएर बिल्डिङ लिएर अनि फेरि त्यही फेरि विवाद आउँछ क्या तपाईँको, त्यो बालमा दिने कि लिएर अफिस राख्ने, त्यो फेरि त्यो त्यही भएर त्यो चाहिँ हुँदैन।
हो हो,
त्यसलाई चाहिँ यसमा 5 रोपनी 10 आना छ अहिले।
यहाँ चाहिँ कति क्षेत्रफल छ दाइ? 5 रोपनीमा तपाईँहरू चाहिँ अब गजबको पार्क बनाउँदै हुनुहुन्छ।
एकदमै राम्रो। यो मैले नि 32 वडाको महानगरको 32 वडाको एउटा यहाँ टुर्नामेन्ट गर्न मिल्ने एउटा खेलकुद मैदान भन्दैछ क्या।
ए भनेपछि गजबको पार्क बन्दैछ। तर तपाईँहरूलाई जुन जनताहरूले लाउने गरेका छन् नि आरोप, काठमाडौँ महानगरले भत्काउन मात्रै जानेछ, बनाएको छैन भन्छन्।
होइन, यो त सारा सबै 32 के अरे महानगरवासीले त देखिराख्नु भएको छ नि। यहाँ मात्र होइन, विभिन्न ठाउँमा हेर्नु, अरू वडामा पनि हेर्नुहोस् होइन, राम्रो राम्रो पार्कहरू बनेछ, बगैँचाहरू बनिरहेछ। 10को मात्र कुरा होइन, तपाईँको 1 देखि 32 वडामै हेर्नु न, सबै ठाउँमा हिटीहरू बनिरहेछ, तपाईँको फल्चाहरू बनिरहेछ होइन, ठाउँ ठाउँमा सबै 32 वडामा फल्चाहरू बनिरहेछ।
सफा सुग्घर देख्न सक्छौँ, सडक खण्ड पनि यति बेला चिरिचट्ट देख्न सक्छौँ, देखेका छौँ।
एकदमै त अब हजुर हेर्नु न तपाईँहरू यो
तर पनि कोही जनताको आरोप एउटा चाहिँ भत्काए मात्रै भनिन्छ।
होइन, पहिला उहाँहरूले ठिक छ भन्नु पनि भन्नुभयो होइन, त्यो कुनै उ छैन हो। पहिला हामीले भट्कायौँ, पहिला एक साल हामीले भट्काउनु मात्रै काम गऱ्यौँ, यो पनि हामीले 2 वर्ष भयो भट्काएको होइन।
होइन, 2 वर्ष अगाडि डोजर लगायो नि त यो। आज त एउटा राम्रो बन्दैछ नि त होइन। उहाँले त्यतिखेर भनेको पनि त्यो पनि ठिकै हो, खालि महानगर आउने भट्काउने जाने। त्यतिखेर चाहिँ हामीलाई चाहिँ कस्तो भने ठाउँ यकिन गरेर भट्काउने मात्र थियो क्या, कहाँ कहाँ छ, को कोले मिचेको छ त्यो ठाउँ यकिन गर्ने भट्काउने मात्र थियो हाम्रो काम। अहिले तपाईँले देख्नुभयो 1-1.5 वर्षमा अब एउटा एक वर्ष अबको एक वर्षभित्र यस्तो राम्रो पार्क भन्दाखेरि जहाँ उहाँहरूले भन्नुहुन्थ्यो पहिला यस्तो आमा हुनुहुन्थ्यो भरे समाजसेवी वा यस्तो यस्तो भनेर उहाँले भन्नुहुन्थ्यो, ओराम पनि आउनुहुन्थ्यो होइन, ओराम पनि किन उयो गरे होला आमा बसिरहनु भएको थियो भनेर होइन। ठिक छ, आमालाई पनि हामीले व्यवस्थापन गरेको छु, उहाँको हामीले इज्जतका साथ हामीले सबै सामान सारिदिएको छु।
पार्क नै उहाँको नामबाट बन्दैछ।
यहाँ स्कुल थियो, स्कुल अहिले हामीले 29मा लगेर राम्रै भइरहेको छ स्कुल पनि होइन, स्कुल पनि व्यवस्थापन गरेर राखिरहेको छु, 29मा छ।
ए हजुर, स्कुल पनि व्यवस्थापन गर्नु,
कुनै यहाँको उहाँको कुनै पनि हामीले मिचेको छैन। हामीले भने नि उहाँको स्कुल
उहाँको योगदानलाई सम्मान गरेको छ काठमाडौँ महानगर।
हामी एकदम सम्मान गर्छौँ। सायद मैले अस्ति पनि तपाईँलाई भने शिलान्यास गर्दाखेरि यो जग्गा यति यहाँ संरक्षण भइरह पनि भद्रघरले आमाले यो सबै ओखटेर नराखेको भए यहाँ पनि विभिन्न खालका मान्छेहरू हुन्थ्यो होइन। त्यसपछि हामीलाई ओडालाई यो ठाउँ खाली गर्नु पनि भयङ्कर गाह्रो हुन्थ्यो, जस्तो अहिले भइरहेछ कतिपय ठाउँमा होइन
उहाँसँग कुरा भएको छ कि छैन? यो
भइरहेछ। हाम्रो भइरहेछ यहाँ उहाँसँग यो शिलान्यासै आमाको नाममा के अरे आमा आएर गर्ने भन्ने थियो। त्यो दिन चाहिँ नि आमा चाहिँ नि हस्पिटलमा हुनुहुन्थ्यो, नभए उहाँकै हातबाट उहाँलाई नै ल्याएर उहाँकै हातबाट हामीले चाहिँ शिलान्यास गर्ने, हाम्रो वडा अध्यक्ष र उहाँको हातबाट शिलान्यास गर्ने हाम्रो चाहिँ नि कार्यक्रम थियो। आमा चाहिँ नि अब दुःख लाग्दा त्यो उहाँ चाहिँ अलिक बिरामी भएर हस्पिटलमा हुनाले हामीले ल्याउन नसक्यो, नभए आमाकै हातबाट शिलान्यास हुन्थ्यो
अब के हुन्छ त, अहिले पनि काठमाडौँ महानगरमा धेरै जग्गाहरू चाहिँ अतिक्रमण भएको सूचनाहरू समाचारहरू आइरहेका छन्। काठमाडौँ महानगरको यो एक्सन पूर्ण अगाडि बढ्छ कि अब रोकिन्छ? ठुलालाई चाहिँ चैन सानालाई ऐन भन्ने खालको एउटा भनाइ सुन्नु भएको छ। यहाँ कति तपाईँहरूकै वडामा पनि ठुला ठुला नेताहरूका होइन अझै पनि अतिक्रमणित संरचनाहरूमा चाहिँ डोजर नचलेको भनेर गुनासो गरिरहेका छन्।
होइन। त्यो ठुलोलाई चेन उसलाई भनेको त्यस्तो हुँदैन। हामी बराबर छौँ, हामी एक्सन छौँ, हामी थाक्दैनौँ, हामी गर्छौँ, भट्काउँछौँ। तपाईँलाई भनेको छु जति पनि अहिले पनि अलिअलि बाँकी छ, हामीले यकिन गरेका छौँ, सबै हामीले निकाल्दैछौँ। हामीलाई पनि कानुनी प्रोसेसमा जानु पऱ्यो होइन। कानुनी प्रोसेसमा जाँदाखेरि कतिपय हामीले भट्काउनु पनि लागेको थिएँ। मलाई प्रदेश प्रमुख होइन उहाँको पनि कुरा आउँछ, तपाईँलाई ठुलो भने चाहिँ उहाँ प्रमुख पहिला प्रमुख हुन्थ्यो होइन।
यो जनताको भनाइ, जनताको भनाइ।
उहाँले के गर्यो, एउटा अचम्म कुरा के छ भने जस्तो खोलाको उहाँले पनि मिच्नुभयो, म उहाँलाई भन्छु उहाँलाई पनि होइन, मिच्नुभएछ। हामी सबै डोजर लिएर आउनु लाउँदाखेरि स्टे अर्डर लिएर आयो, जब कि उहाँले खोलाको जग्गा मिचिरहेछ, हामीले यकिन गरिसके, हामीले नापिरहेको छौँ, नापी गरेर हामीले नापीमा पनि पैसा तिर्नुपर्छ।
ए हजुर,
हेर्नुहोस्, ओडाले नापी ल्याउँदाखेरि पैसा तिर्नुपर्छ।
ए हजुर, ए खर्च भइसक्यो, वडाको खर्च भइसक्यो
दुई तिनचोटि खर्च गरेर ल्याउँदाखेरि पनि हामीले नाप्दाखेरि उहाँको आधीभन्दा बेसी घर जान्छ। जाँदाखेरि हामीले डोजर लिएर आउँदाखेरि स्टे अर्डर ल्याइदियो। अनि मलाई त्यो हामी ओडामा अब हामी त जनप्रतिनिधि हो होइन, जनताको कुरा सुझाउनु, हामी कानुनभन्दा माथि पनि जान सक्दैनौँ जनप्रतिनिधि भन्दैमा। स्टे अर्डर ल्याएपछि के भयो, हामीले डोजर लाउन पाइएन। अचम्म कुरा के छ भने जब कि खोलाको जग्गा मिचिरहेको छ, त्यो खोला मिच्ने मान्छे पनि स्टे अर्डर लिन जाने मान्छे त भइहाल्यो, दिने मान्छे पनि कस्तो भन्छ क्या हामी, एकदमै दुःख लाग्दो।
है, तर तपाईँहरू पछि हट्नुहुन्न
उहाँ मात्र हट्दै एक इन्च पनि हामी हट्दैनौँ। हामी पनि अब कुन कानुनमा कुन नैतिकतामा गएर हामी पनि जान्छौँ, जस्तो यहाँदेखि अलिक तल छ हाम्रै वडाको नापीको हाकिम हुनुहुन्छ उहाँ, बकाइदासँग नापीको उहाँ हाकिम हो, अलिक रिटायर हुनुभयो। उहाँले पनि 2-3 फिट 5-10 फिट मिचिरहेछ। हामीले दुईचोटि डोजर लगाएँ, दुईचोटि डोजर लगाएँ, उहाँसँग अलिकति ऊ नै भयो। त्यसपछि उहाँले पनि के गर्नुभयो, हेटौँडादेखि हुलाक मार्फत उहाँले हामीलाई स्टे अर्डर लिएर आयो। फेरि
त्यस्तो पनि।
डाइरेक्ट नआइकन हेटौँडाबाट हुलाक मार्फत उहाँले स्टे अर्डर ल्याएर फेरि उहाँले पहिलाकै ठाउँमा आइसक्यो क्या, जुन भट्काएको छ हामीले त्यो फेरि उहाँलाई थाहा छ कि उहाँले मेचेको भनेर उहाँलाई थाहा छ, फेरि मेचेको छ
ए हजुर, सार्वजनिक जग्गा अतिक्रमण भएको भन्ने थाहा छ, तर पनि तपाईँहरूसँग
थाहा छ। हामीले गएर नापी पनि आयो भने मैले तपाईँलाई भने हामीले काठमाडौँ महानगरले पैसा तिरेर ल्याउनुपर्छ। मैले यो कुरा हामीले मेयर साहबले भने यो त फ्रीमा हुनु पऱ्यो नि त सरकारको।
अब भत्काउने मात्रै होइन, काम पनि गर्छ उसो भए काठमाडौँ महानगर।
एकदम तपाईँहरू हेर्दै जानु, यो सबै हामी जहाँ जहाँ भट्का ठाउँमा प्रायः जस्तो सबै ठाउँमा अस्ति चिल्ड्रेन पार्क पनि देख्नु।
10 मिनट बेला हामी काठमाडौँ महानगर प्रहरी बलमा कार्यरत एसपी मनोज प्रसाद लामिछानेज्यूसँग जोडिएका छौँ। उहाँहरू एक्सनमा उत्रिनु भएको छ, के हो यो बुझ्दैछौँ। नमस्कार।
नमस्कार।
यहाँ एका बिहानै डोजर चलेको देख्यौँ, खासमा के गर्दै हुनुहुन्छ?
यो स्पोर्ट्स यो पार्क बन्न लागेको छ यहाँ, यो भद्राकुमारी स्पोर्ट्स पार्क बन्दैछ। यो बिल्डिङ चाहिँ उहाँहरूले हामीले 2 वर्ष अगाडि डोजर लगाएर भत्काएको थियो। उहाँहरूले आफै हटाएर जान्छु लैजान्छु, यसको चाहिँ सामानहरू पनि केही काम लाग्छ कि भत्काउँछु भन्नुभएको थियो। अहिलेसम्म नभएको भएर यो पार्क बनाउनलाई चाहिँ यो बिल्डिङले डिस्टर्ब गरेको भएर चाहिँ त्यसलाई चाहिँ कति सकिन्छ हामीले चाहिँ भत्काउन सुरु गरेका छौँ।
यहाँका धेरै संरचनाहरू चाहिँ पहिला नै खाली गरिसक्नु भएको थियो, यो एउटा बाँकी थियो होइन त?
यसलाई बाँकी थियो, उहाँहरूले आफै भत्काउँछु भनेको कारणले अरू चाहिँ उहाँहरूले भत्काउँदै पनि लग्नुभयो, यो पनि भत्काउँछु भन्नुभएको थियो, नभत्काएको कारणले हामीले अहिले डोजर लिएर आएर भत्काउनु लाग्यो।
यो भत्किएन, यो चाहिँ उहाँहरूले भत्काउनु भएन।
यो भत्काउनु भएन, अब के कारणले रोकिएको थियो, अहिले अब हामीले नै आएर भत्काइदिएको छौँ।
जस्तै यो चाहिँ समन्वयन तपाईँहरूको चाहिँ काठमाडौँ महानगरबाटै हो, यो तपाईँहरूको अहिले यहाँ एक्सनमा हुनुहुन्छ।
हामी महानगरपालिकाबाटै समन्वय गरेर पार्क बनाउनलाई डिस्टर्ब भएको कारणले संरचना हटाउँदैछौँ हामी।
वडा नम्बर 10 का जनप्रतिनिधिहरूसँग पनि समन्वयन छ।
उहाँहरू अगाडि नै हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ, उहाँको जनप्रतिनिधि यहाँको कार्यवाहक वडा अध्यक्ष सदस्य सचिव सतीशजी यहीँ हुनुहुन्छ, उहाँकै समन्वयमा हामीले काम गरिरहेको छौँ।
2 वर्ष अगाडि त तपाईँहरू यहाँ डोजर लिएर आउँदै गर्दा निकै विवादित पनि थियो, अहिले चाहिँ त्यस्तो छैन। उसो भए
अहिले छैन, उहाँहरूको खुसीले नै पार्क बनाउनलाई चाहिँ खुसी नै भएर छोडिसक्नु भएको छ। पहिलाको यो काम सकिसकेको, अहिले केही विरोध छैन, अवरोध यो नहटाएको भएर डिस्टर्ब गरेको भएर त्यसलाई हटाइदिनु लागेको अहिले।
यहाँका स्थानीयहरूको पनि साथ छ अहिले चाहिँ तपाईँहरूलाई,
साथ छ, खुसी हुनुहुन्छ उहाँहरू सबैजना अहिले यहाँ स्पोर्ट्स पार्क।
नभए त फेरि काठमाडौँ महानगरको डोजर देख्न बित्तिकै जनताहरू चाहिँ भनौँ न त्रसित पनि भएका थिए। के भन्नुहुन्छ जनतालाई?
होइन, उहाँहरू खुसी हुनुहुन्छ अहिले यहाँ स्पोर्ट्स पार्क बन्दैछ, यहाँ राम्रो छ। यो टोलको मान्छेले चाहिँ एकदम सुविधा पाउने र हरेक कुराको चाहिँ स्पोर्ट्सहरू गेमहरू खेल्ने गरेर यहाँ पार्क बन्दैछ, त्यस कारणले यहाँको जनताहरू धेरै खुसी हुनुहुन्छ अहिले।
पक्कै पनि हस्, धन्यवाद। हामीसँग काठमाडौँ महानगर प्रहरी बल एसपी मनोज प्रसाद लामिछानेज्यू हुनुहुन्थ्यो र हामी यति बेला भद्रकुमारी घले आमाको यो सदन भएको स्थलमा छौँ। 2 वर्ष अगाडि काठमाडौँ महानगरले यही स्थलमा डोजर चलाएर भद्रकुमारी घले आमाको सदनलाई खाली गर्यो र अहिले यहाँका स्थानीयहरूका इच्छा चाहना माग अनुसार अब यहाँ खेलकुद मैदान बन्ने भएको छ। जनताहरूलाई काठमाडौँ महानगरले खेलकुद मैदान उपहार दिने भएको छ। हामी यति बेला यो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 भद्रकुमारी घले आमा सदनको यो संरचनाहरू भएको स्थलमा छौँ। करिब करिब 5 रोपनी जग्गा यो काठमाडौँ महानगरले नेपाल सरकारको मातहतमा ल्याएको छ र यो देख्न सक्छौँ।